हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योनिन राई। आज हजुरहरूको सामने फेरि न्यू डे न्यू भ्लगको साथ उपस्थित हुँदैछु। अनि यतिखेर चाहिँ म बाटो बाटो भिडियो स्टार्ट गर्दैछु। अनि सधैँ चाहिँ आज पनि म मेरो ड्युटीतिर जाँदैछु। अनि तपाईँहरूलाई चाहिँ के कसो छ, सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै भन्दा पनि हिजो चाहिँ हल्का बिरामी थिएँ, अनि आज चाहिँ हिजोभन्दा अलिक कम भयो मेरो दुखाइ, त्यही भएर आज चाहिँ मेरो ड्युटीतिर जाँदैछु। के भएको साथीहरू, यस्तो सास बढ्छ, यस्तो सास बढ्छ, म रोडै रोड हिँडिरहेको छु, रोड देख्न सक्नुहुन्छ। यस्तो रोडमा पनि कस्तो क्या सास बढेर बोल्नै गाह्रो हुन्छ मलाई। के भएको होला हौ यस्तो, भनिदिनु पर्यो। अनि एक्लै हो जहिले, म त आउँदाखेरि मात्र केटाकेटीहरू हुन्छ र साथी हुन्छ, जाँदा त जहिले एक्लै जानुपर्छ। घरदेखि माथि निस्केपछि चाहिँ रोडै रोड छ, यहाँदेखि उता गयो भने रोडै रोड घुम्नुपर्छ, तर म यताको बाटो सर्टकट निस्किन्छु, किनभने घुम्दा धेरै हुन्छ नि त, त्यही भएर म चाहिँ सर्टकट बाटो निस्किँदैछु। म चाहिँ जहिले ढिलो हुन्छ, जहिले लगभग 8:45-50देखि खाना खान थाल्छु। अनि आज त छिटै जानु पर्यो भनेर अलिक छिटोदेखि रेडी हुन्छु। कति छिटो, 9:15-20 भइसकिहालेको हुन्छ क्या, घडी हेर्दै रेडी हुन्छु। 9 बजी नै खाना पनि खाइसक्छु। टाइम हेर, ए भर्खर यति हुँदै रहेछ, फेरि हेर भर्खर यति, भन्दा भन्दै कति छिटो 15-20 भइहाल्छ नि। आत्तिँदै कुद्छु जहिले, के भएको मेरो बानी त, म त आफै छक्क पर्छु। कम्तीमा 9:05मा कपडा लगाइसकेको हुन्छु, त्यो लगाइसकेपछि त हिँड्नु नि त, ए भर्खर 9:05 त हुँदै रहेछ भनेर फेरि बस्छु क्या फोन हेर्दै। अनि यस्तै हुन्छ, अनि आपात आपातमा कुद्छु जहिले। त्यतिखेर चाहिँ म यहाँ आइसकेँ, यस्तो सास बढ्छ। अब फेरि यहीँ मास्तिरबाट चाहिँ रोड भेटिन्छ। रोड भनेर के गर्नु, कस्तो खालको छ रोड पनि गलिहालिन्छ, यत्तिकै सास बढ्छ। त्यही भएर यता कोही हुनुहुन्न रहेछ, ढोका त खुल्लै रहेछ। यस्तो झ्याप्सीबाट निस्किँदा घाम लाग्दा त ठिकै हो, पानी आएको बेला चाहिँ झ्याप्सीमा सबै भिजिन्छ हौ। ल त साथीहरू यस्तै छ, म चाहिँ अब रोड निस्किन लागेँ। म चाहिँ रोड आइपुगेँ। साथीहरू, म चाहिँ अब लगभग नजिक नजिकै आइसकेँ। घाम हेर्नु न, यस्तो घाम लागिरहेछ, धेरै गर्मी भयो क्या, त्यही भएर म चाहिँ एकछिन शीतलमा बसेको। तिर्खा लाग्यो, पानी खानु पर्यो। म चाहिँ पानी घरबाटै बोकेर ल्याउँछु ब्यागमा। म चाहिँ पानी खान्छु ल। गर्मी र तिर्खा त के साह्रो हौ। म चाहिँ पानी खाएर पनि हिँडेँ। अनि आज स्कुलमा रिजल्ट अरे भन्ने खबर आयो। म चाहिँ हिजो सन्चो नभएर लिभमा थिएँ नि त, त्यही भएर थाहा भएन। बनाउनु त अस्तिको दिन रिजल्ट बनाएको थियो, आउट गर्न चाहिँ कहिले हुने थाहा छैन। आज अरे आउट गर्ने दिन। अनि आज चाहिँ शुक्रबार पनि हो।
शुक्रबार त केटाकेटीलाई नचाएको थियो, डान्स गराएको थियो। आज चाहिँ के हुन्छ, स्कुल पनि सरसफाइ गर्ने जस्तो कुरा सुन्दै थिएँ। सरसफाइ हुन्छ होला कि के हुन्छ, मिल्यो भने तपाईँहरूलाई देखाउने नै छु, मिलेन भने चाहिँ तपाईँहरूलाई भन्छु ल भरे। यस्तो रोडै रोड रोडै रोड, यही रोडमा हिँड्न पनि के साह्रो गाह्रो पर्यो। म घरबाट 9:20मा हिँडेको 9:50 भइसक्यो साथी। अनि यस्तो पाराले पहिला पहिला आउँदा नि साथीहरू म 25 मिनट धेरै भनेको आधी घन्टामा आइपुग्थेँ। अहिले त 45-50 मिनटै लाग्छ हो। तर आज चाहिँ म अलिक छिट्टै हिँडेँ र पनि आधी घन्टा त भइसक्यो होला। अब त धेरै छैन बाटो पनि। ल हेर्नु साथीहरू, घाम घाम सँगसँगै बादल यस्तो छ। सोमबारेको डाँडाबाट देखिने दृश्यहरू चाहिँ यो चाहिँ अरुण पारी अरुण होला। यहाँनिर कस्तो दामी भइरहेछ। आइसक्यो। Hello, good morning.
Mobile.
Video. Hello Surabhya, good morning.
हुँदैछ। ल लाटो जस्तो।
बेसी झर्नु भएको, रोपाइसक्नु भएको छैन?
बेसी गएकोमा यो।
यता मिसहरू चाहिँ घाँस काट्दै हुनुहुन्छ। आजको शुक्रबारको कार्यक्रम मिसहरूले गर्दै हुनुहुन्छ। यता चाहिँ काटिसक्नुभयो। हामी चाहिँ छुट्टी भयो अरे, सोमबारेतिर जाँदैछौँ एकछिन। आज चाहिँ यस्तै भयो, केही भएन खासै। टाउको दुख्दैछ हौ मेरो आज। म त साथीहरू सोमबारेबाट फर्केको, अब चाहिँ घर जानुपर्ने हुन्छ। साथीहरू चाहिँ सबै अगाडि गइसक्नुभयो, म चाहिँ त्यहाँ चार्जर चाहिएको थियो, त्यही भएर चार्जर खोज्दाखेरि ढिलो भयो। फाइनल्ली साथीहरू म चाहिँ घर पनि आइसकेँ। अनि म चाहिँ बाइकमा आएको नि त सरसँग, त्यही भएर छिटो आइपुगेँ। अनि यहाँ कोही कोही मान्छे छ, त्यो मेरो झोला के गरेको? खालि कतैबाट आयो भने उसलाई झोला खोताल्नुपर्छ। झोला मागेर दिएको घिसाउँदैछ। केही छैन हौ छोरी, लु हेर त यहाँ चेन खोलेर, यी ल यो खोलेर हेर ल, काकीको के के छ ल हेर लु। यी एउटा वाटर बोतल छ अनि छाता छ, केही छैन। कस्तो छ हौ खाली। काकी केही किन्नु गएको भए पो त नि। नक्कली। आ छैन त नि। के भयो, केसँग डर लाग्यो? यता चाहिँ सिपवाली सिप गरेका गरेकै छन्। सिपवालीले चाहिँ छोरीलाई ज्यामा बनाइदिँदैछिन्। खै हेरौँ। अनि दुई दुई खालको कलर देखियो त नि यहाँ त, कालै पनि। यो अलिक खैरो खैरो टाइपको, यो कालो छ। बिचारेको थिएन?
थियो थिएन त।
खै छोड्नु त एकचोटि, यसो गर्नु न, उचाल्नु न।
खै बिरालो।
ल साथीहरू, तपाईँहरूलाई नि यदि चाहियो भने यता सम्पर्क गर्नु होला, यता बनाइदिन्छन् सिपवालीले।
सामान। के एउटा राउन्ड मारेपछि
चाहिँ नि आज चाहिँ स्कुलमा केही पनि कार्यक्रम भएन। मिसले अलिअलि घाँस काट्नुभयो, किनभने रिजल्ट पनि थियो नि त। सो त्यही भएर रिजल्ट हेर्न पनि आउनु भएकोले उतातिर दुईतिर आउने भयो। त्यही भएर स्कुलमा कार्यक्रम नै केही भएन। सरसफाइ पनि मिसले त्यो लामो लामो भएको घाँसहरू चाहिँ काटिहाल्नु भयो। सो त्यस्तै भयो साथीहरू। साथीहरू, म चाहिँ स्कुलबाट आएर कपडा फेरेर खाजा खान आँटेको। आजको खाजा चाहिँ नो जाउली माम छ। आफू त बुढी मान्छे, दाँत छैन।
हटाउनु, त्यही भएर जाउली माम खाएको ल।
अँ।
मार्छ ल म मान्छेहरूलाई। यता नि जाउली माम खाने मान्छे, यता नि जाउली।
भुइँमा के गरेको फेरि?
हामी चाहिँ जाउली खाने, छोरी चाहिँ मकै खाने, हरियो मकै। छोरीको दाँत भर्खर आउँदैछ, उसको दाँत बलियो छ नि त। उता लड्छ होला हौ कोही कोही मान्छेहरू, मान्छेको बच्चाहरू।
ओइ ओइ नानी।
यहाँ माथि बसेर क्लिप लाउनु हुँदैछ। यो चाहिँ भुइँमा झरेको दाना रहेछ कि, क्लिप लगाएको चाहिँ यस्तो हुन्छ, यसरी थेप्चाउनु, यसरी थेप्चो बनाएर यसको आकार बनाउनु के। यो चाहिँ थेप्चो राम्रो हो दाना। र सोल्टी भेट्न आइहालेछ,
मैले भेट्न आउँछ।
मेरो बुढालाई भेट्न आइहाल्नेछ। यता चाहिँ सोल्टिनी,
आएँ म।
सोल्टीलाई जिस्काउँछ ऊ गर्दै,
मैले जिस्काउँछु।
जिस्काउँदैन। म नभएको बेला झन् कति जिस्काउँछ, म हुँदै ऊ ऊ गर्दै जिस्काउँछ। हो कि होइन बुढा भन्नु त? हो भन्दै हुनुहुन्छ।
तपाईँले।
तिमी नभएको बेला मलाई सोल्टिनीले आँखा झिम्काउँछ भन्दै हुनुहुन्थ्यो। हो कि होइन? नढाँटी भन ल। म नभएको बेला तिमीले आँखा नि झिम्काउँछौ अरे।
होइन। होइन। हेरौँ।
म नभएको बेला आँखा झिम्काउने मान्छे। साथीहरू, खासमा म चाहिँ घरबाट घाँस काट्नु भनेर झरेको, तर घाँस चाहिँ काटिसक्नु भएको रहेछ है, पुग्ने रहेछ आजलाई। त्यही भएर म चाहिँ घरै फर्किन्छु। भैँसीको बिजोग हाम्रो चाहिँ यहाँ काँक्रा चाहिँ फल्दैछ, हरियोवाला काँक्रा, मिठो मिठो। यहाँ छ सुन्तलाहरू, घाम यस्तो लागिरहेछ। कोही चाहिँ त्यहाँनिर पिङ खेल्दैछ, अहिले लडी झर भने अनि रुखमा चाहिँ यस्तो चढ्दो रहेछ, अनि मेरो बुढाको पछि लागिहाल्छ नि, साथी दिनु साथी दिनु। मेरो बुढोलाई जिस्काएर म नभएको बेला जिस्काएको जिस्काइ गर्छ। बुढा जोगाउनु गाह्रो पऱ्यो मलाई बुढीले जिस्काएर। साथीहरू नराम्रो चाहिँ नसोच्नु होला, बिचरा केटाकेटीलाई जिस्काएको। छेपारो हो, घाम तापेको हो। साथीहरू यहाँ छेपारो छ है, छेपारो घाम ताप्दैछ,
कसरी झर्नु अब?
छेपारो घाम ताप्दैछ। साथीहरू आजको दिन चाहिँ यस्तै भयो, घाँस पनि काट्न परेन, घाँस काटिसक्नु भएको रहेछ। त्यही भएर म चाहिँ अहिले कोठामा आएर भिडियो इन्ड गर्न लागिरहेको छु। आजको भिडियो चाहिँ यस्तै भयो। अनि भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै भिडियोहरू आउने नै छ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई, नेक्स्ट भिडियो हेर्नुहोस्।